ऋतु,
वसन्त, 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 तपाईँ कहाँ जानुभएको थियो?
के भयो ऋतु? के भयो भन त, के भयो?
तपाईँ मलाई एक्लै छोडेर कहाँ जानुभएको थियो भन्नु त? कहाँ जानुभएको थियो?
यो गुन्द्रुक साग किन छरेको? के भयो भन त, के भयो भन त, के भयो? म आएँ त, के भयो भन त?
ओइ ऋतु, ऋतु पर्खी त, ऋतु पर्खी भनेको। ओइ ऋतु, छिटो त मेरो गहना र पैसा निकाल, छिटो निकाल।
ए मिरा, बुवालाई तैँले के भने कि?
ल हेर, अझै कति अटेरी भएर बसे कि। ओइ तैँले मेरो त्यत्रो गहना र पैसा कहाँ राखिस्? छिटो झिक, छिटो झिक भनेको।
मिरा, के भने कि तैँले बुहारीलाई?
कस्तो के भनेको तैँले बुहारीलाई हो र? बिहानसम्म मैले त्यहीँ राखेको सुन र पैसा जब यो माइत जान्छु भनेर पोको बोकेर हिँडेपछि नि त्यहाँ सुन पनि छैन, पैसा पनि छैन। पक्कै पनि यसैले लगेको हुनुपर्छ।
चुप लाग, आँखाले नदेखिकन केही नबोल। यदि होइन रहेछ भने के गर्छस्?
100% यसैले नै सुन चोरेको हुनुपर्छ। कहिल्यै सुन नदेखेको मान्छेले त्यत्रो सुन देखेको अनि यसको मन कहाँ मान्थ्यो त? देखेको पनि के भन्नु आँखा नदेख्नेलाई, होइन? अचम्मको कुरा भने यस्तो मान्छेले त सुन चाहिँ छामेर कसरी पत्ता लगाएको हो?
मलाई तपाईँको गहना कहाँ छ थाहा त छैन। फुपू, मैले तपाईँको गहना चोरेको छैन। यो साग र गुन्द्रुक त मैले आमालाई कोसेली लगिदिनु लगाएको।
हुन्छ कोसेली, अहिले अहिले थाहा भइहाल्छ नि कोसेली हो कि। लु हेर्नु दाइ, ए यो के हो यो? हेर्नुहोस्, म झुट बोल्छु? ए के हो, देख्नुभयो गहना? थाहा भयो होला नि अब के हो त यो गहना नभए। देख्नुभयो? तँलाई त ठिक्क चोर्नी।
तिमीले नै साग र गुन्द्रुक हाल्दाखेरि झुक्किएर त परेन?
म आँखा पो देख्दिनँ त वसन्त, झामेर महसुस गर्न त सक्छु नि। आमाले मलाई गुन्द्रुक, सातो, साग लैजा भन्नुभएको थियो। मैले सातो चाहिँ भेटिनँ, अनि गुन्द्रुक र साग हालेर आमालाई कोसेली लगिदिँदै थिएँ।
अनि तिमीलाई मैले हिजो नै हामी सँगै जाउँला भने होइन? म नआइकन किन जानु परेको तिमीलाई?
अनि तपाईँ आमाले लिएर हस्पिटल जाने भन्ने सुने, अनि म एक्लै हिँडेको नि त। वसन्त, म बाटोमा एक्लै आउँदाखेरि कसले मलाई दुईचोटि पछाडि हानेको।
हिँड घर जाउँ अहिले, हिँड।
म घर जान्न।
तैँले के सोचेकी छस् हँ? के सोचेकी छस्? मेरा दाई भाउजू सोझा छन्, तर म होइन, बुझिस्? मैले जस्तालाई त्यस्तै गर्न राम्रोसँग जानेकी छु। अब तैँले नि तेरो यो चोर अनुहार लिएर मेरो माइती घरमा आइरहनु पर्दैन, बुझिस्? नचिन्नेले सिसा भन्छन्, चिन्नेलाई हिरा हो म। नक्कल भन्दा अलि बढी अक्कल भएकी मिरा हो म।
म घर जान्न वसन्त।
आमालाई भेट्न जानु पर्दैन, हिँड घर जाउँ।
नै वसन्त, हजुरले मभन्दा धेरै राम्रो केटी पाउनुहुन्छ। म मेरो आमासँग माइतीमै गएर बस्छु, मलाई एक्लै छोडिदिनु।
तिमी मेरो मनमा छौ, आँखामा छौ, मैले देखेका हरेक सपनीमा छौ, अनि तिमीलाई नै कसरी छोड्न सक्छु म? प्रेम त हजारौँसँग हुन सक्छ, तर हजार जुनी जाने प्रेम एउटैसँग हुन्छ। त्यो तिमीसँग भयो, अरू कसैसँग नहोस्।
मैले त यो संसारै देखेकी छैन। म जस्तीसँग जीवनको कैयौँ सपना कसरी देख्न सक्नुभयो हजुरले? मलाई एउटै डर लाग्छ वसन्त, पछि गएर हजुरलाई पछुतो लाग्यो भने।
प्रेम गरेर पछुताउनेहरू प्रेमी हुनै सक्दैनन्। जो प्रेमी हुन्छन् उनीहरू आफ्नो प्रेममा कहिल्यै पनि पछुताउँदैनन्। तिम्रो प्रेमले त मलाई जीवनको नयाँ गोरेटोमा हिँड्न सिकाएको छ। म कसरी पछुताउन सक्छु? मेरो कारण पाएको दुःखहरूमा मलाई माफ गर। बाचा गर्छु, तिम्रो हरेक सुख दुःखमा म तिम्रो छेउमै उभिन्छु। प्रेम गर्नेहरूले त हाँसो साट्ने हो, आँसु साट्ने त धोका पाउनेहरूले हो। नरो नरो भने नरो।
वसन्त, तपाईँ जाँदै गर्नु, म आमालाई भेटेर आउँछु।
पर्दैन, अहिले यस्तो अवस्थामा म तिमीलाई पठाउँदिनँ, भरे भोलि जाउँला।
नै, म एकचोटि आमालाई भेटेर आउँछु नि।
भनेको मान, अहिले होइन, भरे भोलि जाउँला।
नै, म एकचोटि गएर आउँछु।
जिद्दी नगर, खुरुक्कै हिँड।
हेर्नु त भाउजू, यो रानी हार कति महँगो छ। अहिले त यो किन्न कहाँ सकिन्छ? त्यो ऋतु र त्यसका शाखा सन्तानको हाड छाला बेच्दाखेरि पनि यो हार आउँदैन। त्यसले के सोचेकी छ? ल हेर्नु त यहाँ,
नानी, खै खै यो पोते भएको चाहिँ दिनु त हेरौँ।
हेर्नु न। अब यो चुरा हेर्नु न, तपाईँको ज्वाइँले एनिभर्सरीमा ल्याइदिनु भएको यो चुरा किन्दा के भाउजू म कस्तो दुब्लो थिएँ, अब अहिले त ठिकै हुँदैन, के गर्नु, त्यही पनि दुब्ला लाम्ला भनेर बसिराखेकी छु। यस्तो राम्रो हेर, के गर्नु,
नानी, यो त मलाई पो सुहायो।
के कुरा गर्नुभयो हौ भाउजू? सुन लाउन पाउँदाखेरि कसलाई सुहाउँदैन र? म त्यो अरू जस्तो यस्तो चाहिँ होइन क्या भाउजू। तपाईँको नन्द त मन पऱ्यो भने ज्यानै दिनेवाला हुँ। यो चाहिँ अब सुन त के नै हो र, लगाउनु लगाउनु, त्यो तपाईँलाई नै भयो। त्यो ऋतुले लगेकी भए माया मार्नु पर्थ्यो।
काहीँ नभएकी चोर, मलाई गुन्द्रुकको साग किन लान्छु आमा भनी भनेको त त्यत्रो सुनको पोका चोरेर लानला पो रहेछ।
भाउजू हेर्नु त मलाई कस्तो देखियो? मलाई फेरि सुन भनेपछि एकदमै फाप्ने के। हेर्नु न, यो चुरा पनि ठिक भएरै हातमा लाउन पाएको भए त महारानी जस्तै देखिन्थ्यो भने।
देखिन्थ्यो नानी, देखिन्थ्यो।
मर्सिनी, ए मर्सिनी, एकछिन भित्र आइज त।
नानी, तपाईँका दाइ कस्तो रिसाइरहेका छन्, त्यो बुहारी भनाउँदिला त घरमा आउनै दिँदैनन् होला।
त्यो आउँदा पनि आउँदिन नि, कुन मुखले आउने, यत्रो बेइज्जत भइसक्यो।
नानी, दाइले किन बोलाउनु भएको रहेछ, म जान्छु है।
आमा, गुन्द्रुक कहाँ छ?
नाम मिरा, बुद्धि हिरा।
तेरो त बेइज्जतै भयो, यो घरमा आउने बाटो पनि बन्द भयो, अब कसरी आउँछेस्? मेरो यो हिरा जस्तो दिमागले पनि काम दियो।
बहिनी चाहिँ के भन्छ?
के भन्नु नि, मेरो त त्यत्रो घर गहना पैसा सर्वस्व लुटिएको भाउजू भन्छन् नि। हाम्री नन्द कम्ती मनकारी छिन्। ए हेर्नु त, मलाई आज नानीले यो दिनुभएको।
बुहारीको झोलामा सुन र पैसा भेटियो, अब बुहारीले नै चोरेको भनेर कसरी भनौँ? फेरि बहिनीले पनि अहिलेसम्म झुटो बोलेको मलाई थाहा छैन। बहिनीले चोरेको भन्छ, अब बुहारीले होइन भन्छ। अब बुहारीको कुरा सुनौँ कि बहिनीको कुरा सुनौँ?
अब आफ्नै बुहारीको कुरा काट्न त नमिल्ने, तर के गर्ने, बुहारीको चालचलन चाहिँ ठिक लागेन है बुढो।
ए तँलाई मैले यो प्यार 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 नबोल भने कति भन्नु?
के को प्यार प्यार नकराउनु नि। उहाँ मिरा नानीले धोती चुरा टिका त्यत्रा सामानहरू ल्याएर दिनुभएको थियो, कहीँ नभए कि बोइगुनी। उहाँ त्यसका माइतमा घर व्यवहार चलाउन धौधौ छ, सबै गहना पोको पारेर लगेर दिन पाए आमा चाहिँले घर व्यवहार चलाउँथे भनेर सबै गहना पोको पारेर लिएर हिँडेकी नि।
बिचारीले आँखा देख्दिन, त्यसलाई के थाहा कुन सुन कुन पित्तल कुन पैसा कुन कागज भनेर।
आमामामा बुढो के कुरा गर्नुभएको, नामै त सुन, मान्छेले सुन सुँगेर थाहा पाउँछन्, त्यसले छामेर थाहा पाउँदिन।
उता सम्झिनेले यो कुरा थाहा पाइन् भने नराम्रो हुन्छ। म एकछिन त गाउँतिर गएर आउँछु, वसन्त आइहाल्यो भने यो कुरा उसलाई थाहा नहोस् नि, भन्दा छु रे मैले।
हस् हुन्छ।
ल म गएँ।
भन्नु न, के कुरा भन्छु भन्नुभएको?
तिम्रो लागि मैले सानो उपहार ल्याइदिएको छु नि।
के उपहार?
पखा है त। छामा त तिलहरी। पखा है, म लगाइदिन्छु ल। आऊ त।
आफूले मन पराएको मान्छे अर्कैको अँगालोमा देख्नु जस्तो पीडा त अरू केही नहुँदो रहेछ। ऋतु, अर्को जुनीमा म तिम्रै हुनेछु। तिमीलाई मनको कुरा बेलैमा भन्नेछु।
कस्तो देख्यो मलाई?
साह्रै राम्रो।
हजुरसँग पैसै थिएन होला, किन लिएर आउनु भएको त अनि?
सबैका बुढीहरूले गलाभरि सुन लाएर हिँड्छन्। बिहा गरेदेखि तिमीले मसँग केही मागेकी छैनौ। मेरो पनि त रहर हुन्छ नि बुढीको इच्छा पुरा गर्ने। साह्रै राम्रो देखिया छ।
जाउँ, हजुरलाई भोक लाग्यो होला।
तिमीले के खायौ?
मैले नि केही खाएको छैन नि।
अनि किन भोकै बस्या त?
कति मेरो मात्रै चिन्ता गर्नुहुन्छ, आफ्नो पनि चिन्ता गर्नु न।
म भन्नु नै तिमी हो, तिमी भन्नु नै म हो। अनि तिम्रो चिन्ता नगरेर कसको गरौँ त? पक्का है।
पुग्यो।
होइन, अब एउटा खाऊ ल्याऊ।
तपाईँले खानु भएको छैन होला।
होइन, खाऊ खाऊ।
होइन नाइ।
ल म आधी खान्छु नि त।
होइन, यो कपाल जन्मिँदै यस्तो हो कि पछि बिग्रेको हौ?
अब पछि बिग्रियो नि भिना, 1.5 लाख गरे के 1.5 लाख।
जाबु 1.5 लाख त के गरेर त, 2 लाख गरे भए नि हुन्थ्यो होला नि त है। ओहो, यो 1.5 लाख चाहिँ मेरो बुढीलाई नि गरिदिनु पर्यो, भुल्दाउनु सजिलो हुँदो रहेछ।
भिनाजु ऊ
सालो केटो, तैँले मलाई किन भिनाजु भन्यो भने मैले पत्ता लगाएँ नि।
किन भिनाजु?
तँलाई भन्न मिल्दैन। म देख्नेलाई त त्यति तितो भयो, त सुन्नेलाई कति तितो होला। तेरो आमा त चरित्रहीनै रहेछ नि, बुढेसकाल लपर्या रहेछ।
के भनिस्? मेरी आमाको बारेमा जे पाइ त्यही बोल्छस्? हँ? जे पाइ त्यही बोल्छस्? मेरो साथीको बेना भनेर बचिस्, नत्र भने नि। प्रमाण छ? हँ? बिना प्रमाण अब आइन्दा यसरी बोलिस् भने नि मेरी आमाको बारेमा म अर्को पटक थप्पड हान्दिनँ, खुकुरी हान्छु, खुकुरी।
भिनाजु थप्पड हानेर हिँड्यो त।
यसले थप्पड हान्यो, म बियर हान्छु। एक कार्टुन जति लिएर आइज त।
नानी लौ न, अब बर्बाद हुने भयो। वसन्तले ऋतुलाई हातमा समाएर डोडाएर ल्याउँदैछ। अब त्यो ऋतुले सबै कुरा लाई होला, वसन्तले मार्ने भयो अब त्यसले हामीलाई।
ला अब के गर्नु त भाउजू? ए भाउजू मेरो हात कुटिदिनु, कुटिदिनु भाउजू मेरो हात। भाउजू हात कुटिदिनु के मेरो।
कहाँ त्यसरी भन्यो?
फुपू, ऋतुलाई किन झापडा हान्नुभयो?
त्यही त मैले किन झापड हाने के, यो हातलाई त म कुच्याइदिन्छु, किचिदिन्छु।
मेरा नानी के गर्नु भएको त्यस्तो, के गर्नु भएको? नगर्नु त।
के गर्नु त भाउजू, घरमा भएको भएभरको गहना र सुन चोरेर जाने बुहारीलाई स्याबास भनेर फुलमाला लाएर सम्मान गर्नु पर्थ्यो। मैले किन कुटे, किन कुटे?
फुपू, ऋतु तपाईँ हामी जस्तो साधारण छैन। उसले कहिलेकाहीँ अन्जानमा गल्ती गर्छे, अनि त्यसरी थप्पडै हान्नु त भएन नि।
मैले त झोलामा गुन्द्रुक र साग मात्रै हाले हो।
ऊ हेर त अझै जित्दैछ। त्यो झोलामा गुन्द्रुक र साग मात्रै भएको भएदेखि सुन र पैसाको थैली चाहिँ कहाँबाट आयो तेरो झोलामा? मैले मात्रै देखेको हो र? भाउजू छन्, दाई छन्, अझ बाटो हिँड्ने दुई चारजनाले पनि देखेका थिए, तैँले मात्रै नदेखेर हुन्छ र? म चाहिँ पनि जा ऋतुको आमालाई धोती फरिया ल्याइदिए, फलफुल ल्याइदिए भनेर बसन्तलाई पैसा दिएर पठाए।
अनि बेला बेलामा खर्च पनि दिइरहेको छु। अझ भएन भनेर मेरो पोर्चुगल भएको देवरलाई मेरो भाइलाई भिसा पठाइदिए भनेर पनि भनिरहेको छु। भाउजू, योभन्दा मैले कति गर्ने भन्नु त?
भयो त मिरा नानी, भयो। अब बिचरी बुहारीले आँखा देख्दिन गुन्द्रुकको पोको भनेर हाल्दाखेरि सुनको पोको पर्यो होला नि, होइन बुहारी?
कस्तो कुरा गर्नुहुन्छ भाउजू, गुन्द्रुक र सुन पनि चिनिँदैन, आँखा देख्दैन भन्दैमा जे नि गर्न पाइन्छ र? आफू चाहिँ झन् बुहारीलाई रानीहार दिउँला भनेर रानीहार पनि बोकेर आएकी थिएँ, अझै पनि केही बिग्रेको छैन। ला लगा।
नै म लाउँदिनँ। ल हेर, लाउँदिनँ भन्छ। फुपूले माया गरेर दिएपछि लाउ न बुहारी, लाउ। नै।
देख्नुभयो त भाउजू, यो कतिसम्मको जिद्दी छे। अब के गरोस् त, सबै लाउला भनेर पोको पारेर कुम्ल्याएर लिएर जान लागेको थिएँ, पाइनँ। अनि यो चाहिँ अब एउटा रानीहार के लाउँछ त?
फुपू, जे जस्तो भए पनि ऊ तपाईँको बुहारी हो, किन यसरी चित्त दुख्ने गरी बोल्नुहुन्छ? ल ठिक छ, उसले नियतवश तपाईँको गरगहना पैसा चोरी छ, गल्ती गरी भन्नुहोस् के सजाय दिनुहुन्छ, म भोग्न तयार छु।
हेर्नु त भाउजू यसको बुद्धि, के गर्नु, आफ्नै भदा गतिलो छैन, यो अर्कालाई के दोष दिनु? यो घर त मेरो यति पनि इज्जत भएन, म बस्दिनँ अब।
फुपूलाई किन चित्त दुख्ने गरी भनेको? नानी, ए नानी, कहाँ गयो तिमी?
शिशिर घरमा छैन?
छैन।
किन बोलाए कि भन्?
तपाईँको ज्वाइँलाई सम्झाउनु है।
किन हाम्रो सम्बन्धको बारेमा कसैलाई भन्दैन क्या?
शिशिरलाई त तेरी आमाको चक्कर चलेको छ, चरित्रहीन भन्दै थियो अरे।
यो ज्वाइँले पनि मेरो टाउको खाइसक्यो। अब उता बुहारीले पैसा गहना चोऱ्यो भने घरमा अर्को लफडा बचिरहेछ। यो ज्वाइँलाई केही न केही नगरी भएको छैन। ल ल, चिन्ता नलि, यो बारेमा म केही न केही गरौँला। अहिले म गएँ।
त्यहाँभित्र बसेर नगराउनु है फुपू, ऋतुले गहना र पैसा झोलामा हालेको तपाईँले देख्नुभयो?
अनि के मैले लोरा हालिदिएँ तेरो स्वास्नीको झोलामा? तैँले के भन्न खोजेको बसन्ते? कसैले नगरेको बिहे तैँले गरेको रहेछस्, कसैले नल्याएको स्वास्नी तैँले ल्याएको रहेछस्। टाउकोमा टेकाएर हिँड गदा। अलिक गतिलो स्वास्नी बिहा गरेको भए त के गर्थ्यो होला? बुइमै बोकेर हिँड्थिस् होला नि।
अरूको लागि जे जस्तो भए पनि मेरो लागि मेरो श्रीमती ठिक छ, मन पराएर बिहे गरेको हुँ, टाउकामै टेकाउँछु, गर्नुपर्ने दुःख सबै म गरेर रानी बनाएर राख्छु। तपाईँको टाउको दुखेर भयो?
थुइया जोइतिङ रे, हेर न हेर, अझ लाज पचाएर फुपूसँग मुखमुखै लागेको छ गदा।
बुढीलाई माया गरेकै भरमा, बुढीको ऐपछि लाएर काम सघाएकै भरमा जोइटिङरे भन्नुहुन्छ भने म मेरो बुढीको जोइटिङरे हो। ल के गर्नुहुन्छ?
अझ आँखा देख्ने भए के गर्थ्यो होला?
उसको आँखाको बारेमा कुरा चाहिँ नगर्नु है फुपू।
के गर्छस्? गर्छु, कुरा गर्छु। के गर्छस्? हँ, के गर्छस्? गर्छु। ओए, यो कति औँला छ भन् त, भनी देखे पो भन्थे। भाउजू, यसले मलाई हात हाल्यो, अब म यो घरमा एकछिन बस्दिनँ।
बाबु, फुपूलाई तैँले किन त्यसरी गाली गरेको?
मुख ठिक हुनु परेन। मलाई जसले जेसुकै भनोस् म सहन्छु आमा, मेरो बुढीलाई कसैले केही भन्यो भने म सहन्न, पड्काइदिन्छु म त।
आज तैँले तेरो स्वास्नीको लागि यो फुपूलाई हात हाली छैन, बिहे गरेर अर्काको घरमा गएकी भनेर हेपेको होलास्। अब यो घर खेत बारी सबै दुई भाग हुने गरी अंश लाउन आउँछु, हेर्दै जा।
नानी, ए नानी, नानी,
जहिलेको नाटक यो फुपूको।
बाबामा नभएपछि त दाइका छोराछोरीले नि हेप्दा रहेछन्।
पक्नु न नानी, नानी पक्नु न, नानी पक्नु न भनेको नानी, मेरो नानी, तपाईँ यसरी झोला बोकेर कहाँ जान लाएको भने कहाँ जान लाएको?
कहाँ जान्छु हो भाउजू म यत्तिकै? त्यत्तिकै म यहाँबाट घर जान्छु जस्तो लाग्छ तपाईँलाई? म त अब त्यो बसन्ते फकाउन नआएछ नि मरे पनि जाँदिनँ। बरु जाऊँ न, त्यसलाई फुपू गएछ फकाएर ल्याइछ भनेर पठाउनु।
ए हो, त्यस्तो पो आइडिया लगाएको तपाईँले? ल ल, म गएँ।
जानु छिटो। नाम मिरा, बुद्धि हिरा।
हिनाजु, ससुरालीमा आएर यसरी जाँड खान थालेपछि मिरादीले थाहा पाइन् भने त छोड्दिनन् नि।
कुरो चाहिँ सोह्रै आना सही हो, तिनको रिस त साँडे गोरुको जस्तो छ नि।
ए बतासे साला हो, त्यो बुढीसँग म डराउँछु जस्तो लाग्यो? डराउँदिनँ म त्यो सिसिरेलाई प्रमाण चाहियो अरे, प्रमाण। यसलाई प्रमाण दिएर आउँछु म। समात।
होइन, हाम्रा यी भेनाजुलाई दिनरात यसरी बियर खाने पैसा चाहिँ कहाँबाट आउँछ भने जागिर पनि छैन।
घरमा बुद्ध चित्तको रुख छ अरे नि त, यी त करोडपति हुन्।
खाना खानु पर्दैन?
मलाई खानु मन छैन।
तँलाई बेला बेलामा के हुन्छ? किन मलाई पिर्छस्?
मैले आजसम्म तिमीमाथि कुनै पनि शङ्काको दृष्टिले हेरेको छैन आमा, तर कहिलेकाहीँ अरूको मुखबाट सुन्नु पर्दाखेरि मन दुख्छ। वसन्तको भेनाजुले तेरी आमाको अरू कसैसँग चक्कर चलेको छ भन्यो, मुलालाई एक थप्पड लाएर आए।
गलत गरिस्। तेरो आमा यहीँ छ, चक्कर चल्या छ कि छैन सोध।
ज्वाइँ चेला भएर नचाहिँदो कुरा नगर्नु है।
के को नचाहिने? यत्रो बुढी भएर अर्का बुढो बिगार्ने, सौदा बन्न खोज्ने, तेरो जगल्डो सगल्डो उखाल्थ्यौँ।
मर्लास। अब आइन्दा बोल्दाखेरि अलिक विचार गरेर बोल।
वसन्त, मेरो कारणले हजुरको वर्षौँदेखिको सम्बन्ध बिग्रिने भयो। फुपूले पनि घर छाडेर जानुभयो।
बा आमा भगवान हुन् भने जीवनसाथी प्रसाद हो। म मेरो भगवान र प्रसादको लागि संसारका जुनसुकै सम्बन्ध पनि तोड्न तयार छु।
सम्बन्धहरू पनि फुल जस्तै हुन्छन्, नयाँ फक्रिँदै गर्दा पुराना ओइलाउँदै जान्छन्। तर बा आमा र जीवनसाथी त्यस्ता सम्बन्ध हुन् जुन कहिल्यै ओइलाउँदैनन्।
ईश्वर साँची राखेर भन्देऊला सानो, हजार जुनी तिम्रै बन्देऊला सानो, मायाको प्रस्ताव राखेर त हेर, उपहारमा तिमीलाई मन दिउँला सानो।
सानोमा कसको जुठो खायो कुन्नी, स्वास्नीको त खुट्टै चाटुला जस्तो गर्छ। हे भगवान, म त वसन्त, ए वसन्त बाबु, त माथि आइज रे।
तिमी बस्दै गर ल, मैले आमालाई ऋतुलाई उपचार गर्न लानुपर्ने अलिकति खर्च चाहिएको थियो भनेको थिएँ, बुवालाई कुरा गर्दै जस्तो छ, म घर आउँछु है।
खोइ त न भदा लिन आउँछ, न दाइ लिन आउँछन्, न भाउजू लिन आउँछन्, कोही आउँदैनन् त। माइतबाट घुर्की लाएर झोला बोकेर हिँडेको पनि केही काम लागेन। झोला बोकेर त आइयो, घर जाउँ भने सासूसँग झगडा परेछ, कुन मुख लिएर जाने होला? बुढो, बुढो कसले कुट्यो मेरो बुढोलाई?
शिशिर र शिशिरकी आमा भएर धुल्लो पिठो हुने गरी कुटेछन्।
ए, मेरै घरमा भत्तुवा लाग्न बसेर तिनीहरूले मेरै बुढोलाई कुटे? आज म तिनीहरूलाई नमारी छोड्दिनँ। खोइ छोडा।
तँ यो झोला समा, त रक्सी लिएर आइज एक बोतल।
मुखभरि यस्तो रगत छ भिनाजु, यस्तो बेला पनि रक्सी खाने र भने।
खाने होइन, मुख धुने हो। जा।
यो घर पास गरेर दिने भनेका छन्। हेर बाबु, यही मौकामा पास गरेर लिइहाल्नुपर्छ।
हुँदैन आमा, यदि कसैले दया मायाले केही दिन्छ भने लिनुहुन्न, आफू तल परिन्छ।
यत्रो वर्ष हामीले पनि दुःख गरेका छौँ, दिए भने त लिनुपर्छ।
दुःख गऱ्यौँ र त हामीलाई बास दिए, यतिन्जेलसम्म आँट भरोसा दिए। हेर्नुहोस् आमा, अब यो अर्काको सम्पत्तिमा आँखा लाउनु भन्दा पनि बाउ खोज्नतिर लागौँ। त्यो बलवीरले फोटोमा देखाएको मान्छेसँग चाहिँ तिम्रो कहाँ भेट भयो? बोल न आमा, त्यसको र तिम्रो भेट चाहिँ कहाँ भएको थियो?
भेटाइदिन्छु भनेका छन्, केही समय त पर्खिन।
थुक्क तेरो बुद्धि, चेलीबेटीमाथि हात हाल्छस्? यदि मेरो दाजुभाइ भएको भए नि आधा सम्पत्ति चिरेर भाग लाउनु पर्थ्यो। दुई चार दिन माइत आएर बसेको चेलीमाथि हात हाल्छ। ए गधा, तेरो बुद्धि चाहिँ कहिले आउँछ?
एकचोटि होइन, दुईचोटि होइन, बारम्बार ऋतुलाई आँखा देख्दिनस् आँखा देख्दिनस् भन्दा मलाई रिस उठ्यो।
तँलाई रिस उठ्यो भनेर जसलाई पनि हात हाल्छस्? हो, ऋतुले आँखा देख्दिन, देख्दिन त्यसले आँखा। मैले भने के मलाई हात हाल्छस्? अनि आमासँग त बाउलाई पैसा भनिदिनु भन्थिस् त, किन चाहियो तँलाई पैसा? हँ? ए किन चाहियो?
ऋतुको आँखा उपचार गर्नको लागि काठमाडौँ जानु लाग्यो, त्यही भएर खर्च चाहियो।
कति चाहियो?
50,000 भन्दै थियो।
ए चुप, तँलाई नबोल भनेको होइन, होइन मेरो जुत्ता खान्छस्। कति चाहियो?
50,000।
तेरो बाउको पेन्सन आउँछ कि तेरो आमाको भत्ता आउँछ? तेरो लाठे भइसकिस्, तेरो बल बुताले एक रुपियाँ कमाएर ल्याएर घरमा दिएको छस्? तँ सराका साथीले पैसा कमाएर कत्रो प्रगति गरिसक्यो, तँ गदाले चाहिँ लभ गरेर स्वास्नी ल्याउनु भन्दा अरू के काम गरिस् है?
अहिले सानै छ, पछि केही न केही त गर्ला नि।
ए चुप, मैले बार बार भनेको चुप लाग भनेर, जुत्ता खालिस्। जाबो 50,000 चाहिँदा बाउको अगाडि आएर यसरी झुक्नेले किन बिहा गर्नु? किन बिहा गर्नु? भोलि तेरो स्वास्नीलाई जुत्ता चप्पल कपडा चाहिला, त्यतिखेर के बाउआमाको अगाडि हात फैलाउँछस्? मेरो बुढीलाई चप्पल चाहियो जुत्ता चाहियो भनेर? तँलाई पैसा आउने ठाउँमा बुद्धि आइदिएको भए नि लभ गरे थिएनस् तैँले, काम गर्थिस्, पैसा कमाउँथिस्, तैँले पैसा कमाएर हामीलाई ल्याएर दिन्थिस्। यसरी 50,000 रुपियाँ चाहियो भनेर नि बाउको अगाडि झोक्रेर माग्ने थिएनस्। र एउटा कुरा याद राख, म तँलाई पैसा दिन सक्दिनँ।
पैसा दिन नसक्ने भए मेरो अंश दिनुहोस्, त्यही बेचेर भए नि उसको आँखाको उपचार गर्छु म।
ए अंश तेरो बाउले दिन्छ तँलाई अंश? तैँले कमाएर जोडेको सम्पत्ति हो। तेरो यस्तै चाला हो भने नि तेरो भिनाजुलाई घर ज्वाइँ राखेर सबै सम्पत्ति उसको नाममा पास गरिदिन्छु। अनि खालस।
ओइ राधे, मेरै माइतमा बसेर मेरै पहिला तैँले कुट्ने? हँ, मेरै माइतमा बसेर मेरै पहिला कुट्ने तैँले? मेरै पहिला कुट्ने?
कुटेर मान्छे मारे
मारे मारे।
बुढा, एउटै छोरो हो, जब 50,000 मात्रै माग्या त हो नि, दिनु न, दिनु न भने।
ल 50,000 कि अझै थपौँ अर्को 50,000? 50,000 दिनु। पैसाको बोर्ड छ, फल्छ पैसा। 50,000 भनेको त भोलि तेरो स्वास्नीलाई जुत्ता चप्पल कपडा चाहिला, त्यतिखेर के बाउआमाको अगाडि हात फैलाउँछस्? मेरो बुढीलाई चप्पल चाहियो जुत्ता चाहियो भनेर।
वसन्त, तपाईँले जस्तो माया मलाई कसैले गर्दैन। मैले पनि हजुरलाई जस्तो माया कसैलाई गर्न सक्दिनँ। तपाईँलाई मेरो कारण पल पल यसरी परिवारसँग झगडा गरेको म सुन्न सक्दिनँ।
मलाई बिहे गर्नु अघि नै तपाईँ एकदम खुसी हुनुहुन्थ्यो। म तपाईँको जीवनमा आएपछि तपाईँको खुसी नै हरायो। मलाई माफ गर्नु ल। अब यहाँभन्दा बढी म हजुरलाई दुःख दिन सक्दिनँ। अर्को जुनी म हजुरकै भएर जन्मनेछु, आँखा देख्ने भएर। आफ्नो ख्याल गर्नु ल। म हजुरबाट टाढा जाँदैछु, मलाई नखोज्नु ल।
नमस्कार, म वसन्त।
नमस्कार, म शिशिर।
नमस्कार, म ऋतु। हामीले एकदमै धेरै मेहनत गरेर वसन्त ऋतु लिएर आएका छौँ। आजको भाग त हजुरहरूले हेरिहाल्नुभयो होला। आजको भाग हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हजुरहरूले गरेको कमेन्टलाई मध्यनजर गर्दै हामी अगाडि बढ्ने कोसिस गर्नेछौँ।
अनि हाम्रो शिशिर, वसन्त र ऋतुको कथा हजुरहरूलाई के कस्तो लागिरहेको छ? यदि राम्रो लागिरहेको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र वसन्त ऋतुलाई जति सक्छ धेरै सेयर गरिदिनु होला है त।
यतिन्जेलसम्म हामीलाई हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरूले हामीलाई एकदमै धेरै माया गरिदिनु भएको छ। अझै धेरै मायाको अपेक्षा गर्दै अर्को हप्ता भेट्ने बाचासहित हामी बिदा हुन चाहन्छौँ। हस्त, धन्यवाद,
धन्यवाद।
धन्यवाद।
नमस्ते।